पानी पर्यो भनेर चाहिँ घर बस्न नमिल्ने होइन साथीहरू। म चाहिँ आफ्नो ड्युटी पुरा गर्न हिँडेको छु साथीहरू। आफ्टर लङ टाइम पछि चाहिँ मैले आफ्नो मिनी भ्लग लिएर उपस्थिति भइसकेको छ साथीहरू। आज चाहिँ यस्तो नराम्रोसँग पानी परेर बिहान बिहानै साथीहरू म चाहिँ यस्तो भिजेको छु क्या आज चाहिँ, किनभने मैले मेरो छाता चाहिँ सबै पल परिसकेको रहेछ कि। अब यति भएपछि चाहिँ बर्खा लाग्यो क्या साथीहरू। अनि यसो हेरे त रातो भएर ऐसेलु पाकिरहेको रहेछ कि। म चाहिँ आज चाहिँ एकदम लेट भइरहेको थियो कि साथीहरू। म चाहिँ कुद्दै कुद्दै यस्तो थकाइ लाग्यो होइन साथीहरू आज चाहिँ। अनि यसै भएन उसै भएन भनेर चाहिँ आज चाहिँ छाता ओढेर हिँडेको म चाहिँ। मेरो चाहिँ छाता बिजोग भएको छ साथीहरू, नकिनी भएको छैन।
ओइ बाँदर।
अनि बाँदर देख्न सक्नुहुन्छ, यति साह्रो बाँदर थियो। अनि भिरमा चाहिँ म कस्तो कराएको थिएँ कि सबैभन्दा चाहिँ नटेर्ने जनावर भनेको बाँदर होला हौ साथीहरू। मलाई यस्तो तर्सायो नि आज चाहिँ। आज चाहिँ यस्तो कुहिरो डमक्क लागेको थियो कि बाटोमा कोही भेटेला कोही भेटेला भनेको त ठुलो बाहरू भेटिरहेको रहेछ कि। बिचरा ठुलो बा चाहिँ यस्तो पानीमा पनि दाउरा बोकेर लिएर आइराख्नु भएको रहेछ।